करोमि त्वत पूजां सपदि सुखदो मे भव विभो विदित्वं विष्णुस्त्वं दिशति खलु तस्य फलमिति। पुनस्तष्टं द्रंशुं दिवि भुवि वहन् पक्षिमृगता मतिष्ठ तत्खेदं कथमियससे शङ्कर विभो। हे प्रभो, म आफ्नो पूजाको फल हजुरबाट नै चाहन्छु कि हजुर मलाई आफ्नो चरणबाट कहिल्यै पनि अलग नगर्नुहोस्। हजुरको चरणदेखि टाढा रहेर म अरू त के ब्रह्मा र विष्णुको पदको पनि चाहना गर्दिनँ, किनकि ब्रह्मा र विष्णुलाई पनि हजुरलाई भेट्न क्रमशः हाँस र बराहको रूप धारण गर्नु पर्यो र पनि हजुरलाई थाहा पाउन सकेनन्। त्यो ब्रह्मा र विष्णुको पद के काम? म त सानो भएर हजुरको चरणमा नै रहन चाहन्छु, कृपया मलाई यही स्थान दिनुहोस् भनेर प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल शुद्ध ज्येष्ठ शुक्ल पक्ष पूर्णिमा तिथि मूल नक्षत्र असार महिनाको 15 गते आज सोमबार। तदनुसार 29 जुन 2026 भद्राकरण लुम्बयोग धनु राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 33 पलाको रहेको छ। प्रातः सूर्योदय 5:12 हुनेछ भने सूर्यास्त 7:02 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आजको दिन स्थिर सोच र धैर्य गर्ने बानीले कार्य गर्ने उत्साह र उमङ्गले भरिपूर्ण रहनेछ। आर्थिक कारोबारमा सोची विचार गरेर मात्र निर्णय लिनु फाइदाजनक हुनेछ। घर परिवारसँग समय व्यतीत गर्ने सुनौलो अवसरले मन प्रसन्न रहनेछ। स्वास्थ्यसँग सम्बन्धित समस्या आउन सक्छ। खानपानमा सजग रहनुहोला। आज यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ, तर आम्दानी र खर्च बराबरी रहने सम्भावना आजको पुरै दिन रहने देखिन्छ। अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। राशि वृष। आज पेसागत क्षेत्रमा नयाँ पदीय जिम्मेवारी थपिने सम्भावना प्रबल रहेको छ। पुराना मित्रहरूसँगको रमाइलो भेटघाट तथा सहयोग पाइनेछ। भावनामा बगेर निर्णय गर्दा काम बिग्रन सक्ने हुनाले सोच विचार गरेर मात्र निर्णय लिनु बुद्धिमानी हुनेछ। आज विशेष रूपमा घरायसी विवादले विषयलाई सुल्झाउने पनि समय देखिन्छ। आफ्नो कार्यक्षेत्रमा गरेको मेहनतको राम्रो प्रतिफल प्राप्त हुने योग रहेको छ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ, तर अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला, सावधान रहनुहोला। राशि मिथुन। आज आत्मविश्वास बढ्नाले नेतृत्व क्षमतामा निखार्ने उत्तम समय रहेको छ। पेसागत क्षेत्रमा सम्मान र पहिचान मिल्ने शुभ योग देखिन्छ। तपाईको ऊर्जाशील जोशले आज कार्य गर्ने जाँगर प्रदान गर्नेछ। काम गर्दा ध्यान दिएर गर्नुहोला। आर्थिक स्थिति स्थिर रहने देखिन्छ। दिगो योजनाका साथ अघि बढ्दा मध्याह्नपछि आर्थिक स्थिति पनि सुदृढ रहनेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्नुहोला। आज स्वास्थ्यलाई लिएर भने खानपिनमा विशेष सावधानी अपनाउनुहोस्। राजनीति र सामाजिक क्षेत्रमा मान सम्मान रहनेछ। व्यवसायलाई लिएर यात्राको समय पनि रहेको छ। राशि कर्कट।
आज भावनामा बगेर निर्णय गर्दा काम बिग्रन सक्ने हुनाले गहिरो सोच विचार गरेर मात्र निर्णय लिनु बुद्धिमानी हुनेछ। कार्यक्षेत्रमा गरेको मेहनतको राम्रो प्रतिफल प्राप्त हुनेछ। मेहनत गर्दा नाम दाम र इनाम कमाउने समय रहेको छ। व्यापार व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। राजनीतिक गर्नेहरूले आवेशमा नआउनुहोला। तपाईको बोलीको गलत अर्थ लाग्न सक्छ। विद्यार्थी वर्गलाई अध्ययन अध्यापनमा राम्रो सफलता रहेको छ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि सिंह। आज प्रारम्भमा धर्मकर्ममा मन लाग्नेछ। उच्च शिक्षालाई लिएर नयाँ मार्ग प्रशस्त हुनेछन्। नोकरी वा पेसामा सहयोगीहरूको साथ पाइनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। मध्याह्न पश्चात नयाँ जिम्मेवारी मिल्नुका साथै व्यापार व्यवसायमा लाभ रहनेछ। टाढाका साथीभाइहरूसँगको सम्पर्क बढ्नेछ। साथै टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। खेलाडीहरूलाई खेलकुदमा आजको दिन शुभ रहेको छ। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज पहिले गरेको कार्यबाट लाभ प्राप्त हुनेछ। साझेदारी एवं व्यापार व्यवसायमा नयाँ सम्झौताहरू गर्नु पर्ला। समयमा काम नबन्नाले मनमा अज्ञात भय रहनेछ। आफन्तसँगको मनमुटावले विवाद ल्याउनेछ। त्यसबाट टाढै रहनुहोला। स्वास्थ्य भने आज सबल रहनेछ। राजनीतिक क्षेत्रमा नेतृत्व गर्ने क्षमतामा विकास हुनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र प्रतिष्ठा पाइने समय रहेको छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। कार्यक्षेत्रमा सक्रियता र उत्साह देखिनाले आफ्नो प्रभुत्व जमाउन सकिनेछ। आर्थिक निर्णय गर्दा सोच विचार गरेर कार्य गर्नुहोला। परिवारसँगको सामिप्यता र उत्साहबाट पाएको सहयोगले मन प्रसन्न बनाउनेछ। सकारात्मक प्रयासले दीर्घकालीन लाभ हुने योग रहेको छ। विद्यार्थी वर्गमा सफलता रहन्छ। साथै राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। राशि वृश्चिक। आज प्रारम्भमा प्रभावशाली व्यक्तित्व निर्माण गर्ने समय रहेको छ। आफ्नो योग्यताको उचित मूल्याङ्कन पनि हुनेछ। भावनात्मक सम्बन्ध मजबुत रहनेछ भने कार्यक्षेत्रमा दोहोर्याएर कार्य गर्दा फाइदा हुनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। शुभचिन्तकहरूको सहयोगले सहकारी वा वित्तीय मामलाहरू सुल्झनेछन् भने सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि आज पठन पाठनमा मन लाग्नुका साथै लेखन र वाक्कलाको क्षेत्रमा राम्रो सफलता हात लाग्नेछ। राशि धनु।
आज प्रारम्भमा पराक्रमी रूपमा गरेको कार्यमा सफलता मिल्नेछ। चिताएका काम बन्नाले मनज्ञ लाभ होला। आम्दानीमा वृद्धि भए तापनि खर्च नहोला भन्न सकिने स्थिति आज रहेको छैन। स्वास्थ्यमा सजग रहनाले साथै खानपानमा ध्यान दिनाले रोगबाट छुटकारा पाइएला। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। आफ्नो जिम्मेवारी निभाउन सक्ने बानीले फाइदा हुनेछ। खर्चलाई कमाईको अनुरूप व्यवस्थापन गर्नुहोला। पुराना साथीभाइहरू नजिकिनाले सञ्चार र सूचना आदान प्रदानबाट मनमा हर्ष बढ्नेछ। सद्बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज भावनात्मक अस्थिरता हुनाले सोचेझैँ निर्णय गर्न गाह्रो हुन सक्छ। कृपया ध्यान राख्नुहोला। समयको माग अनुसार चल्न नसक्दा आर्थिक मामिलामा सतर्क रहनु लाभदायक हुनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। खेल प्रेमीहरूका लागि आज प्रतिस्पर्धीलाई उछिन्दै सफलता हात पार्न समय रहेको छ। राजनीतिक गर्नेहरूलाई जनताको मन जित्न र नेतृत्व क्षमता बढाउन पनि सफल भइएला। राशि कुम्भ। आज आत्मविश्वास र नेतृत्व क्षमता उच्च रहनाले मान सम्मान प्राप्त हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनाले टाढिएका आफन्त नजिक हुनेछन्। साथै आफ्नो ओज र तेजमा वृद्धि हुनेछ। आर्थिक स्थिति स्थिर र सबल रहनेछ। आफ्ना पूर्ण योजनाहरू सजग र होसियारपूर्ण धैर्यताका साथ सम्पन्न गर्न सफल भइएला। सेयर लगानीमा लाभ प्राप्त हुनेछ। आर्थिक पक्ष सकारात्मक रहनाले नयाँ लगानीमा सहजता हुनेछ। आफ्नै अहंकारका कारण समकक्षीहरूमा प्रतिस्पर्धात्मक वातावरण रहन सक्छ। रणनीति र सूक्ष्म योजना सफल बनाउन आफ्ना सूचना गोप्य राख्नुहोला। राशि मीन। आज असन्तुलित सोचले निर्णय लिनमा कठिनाई बनाउला। त्यसैले आफ्नो भरोसा योग्य व्यक्तिको सल्लाह लिएर काम गर्नुहोला। पारिवारिक असन्तुष्टिले मन अशान्त रहला। लेखन र कलाजन्य क्षेत्रमा उत्कृष्ट नतिजा प्राप्त होला। व्यापार व्यवसायमा अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउनेछन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। मध्याह्नपछि कामको उचित प्रतिफल मिल्नाले मनमा उमङ्ग रहनेछ। आर्थिक पक्ष सबल होला। साथै पतिपत्नीको सम्बन्ध प्रगाढ रहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। श्रीमद् भगवत गीतामा भनिएको छ, चतुर्वर्ण्यं मया श्रेष्ठं गुणकर्म विभागश तस्य कर्तारमपि मां विद्या कर्तारमव्ययम्। चार कर्म र गुणको विभाजन मबाट भएको हो, त्यसको कर्ता भए पनि मलाई अकर्ता जान भन्ने भगवत वचन छ। जुन प्रकारको गुण विशेषता हुन्छ त्यसलाई जस्तो पारस्परिक चेष्टा बल हुन्छ त्यसलाई कर्म विशेषता मानिन्छ। गुण कर्म भन्दा आत्मतत्व मानिन्छ। वेद स्मृति सदाचार आफ्नो आत्मप्रिय भएका र शास्त्र प्रतिकूल नहुने सङ्कल्पादि काम सबै धर्मका कारक तत्त्व छ। यज्ञ, आचार, दान, अहिंसा, स्वाध्याय कर्मको नै परमो धर्म योगेनात्मन दर्शनम। योगीद्वारा आत्मदर्शनमा देशादि नियम छैन। आचारहीनम न पुनन्ति वेदा यद्यप्यधीता सहसाडिभिरगै। समस्त शास्त्रहरूको निचोड नै आचार हो।
आचारमा त्रुटि हुँदा त्यसका निराकरणका लागि धार्मिक अनुष्ठानलाई प्रायश्चित भनिन्छ। शान्तिको उपाय नै प्रायश्चित हो। नित्य नैमित्तिक कर्म छुटेमा आध्यात्मिक, आदिदैविक, आदिभौतिक दोष चाहिँ भएमा त्यसको निराकरण हुन्छ। जप, तप, यज्ञ अनुष्ठान, देवपूजन, औषधि सेवन, ग्रह शान्ति अथवा अन्य उपाय हुन्छ। व्यवहारमा विवाद आयो भने न्यायालयको प्रवृत्ति चाहिँ सुरु हुन्छ। न्यायालयले दोषी ठहराइदियो भने दण्ड पनि अपराध प्रायश्चित नै हो। अर्थदण्ड, मृत्युदण्ड एवं जेल नेल जे भए पनि प्रायश्चित नै हो। मानसिक शारीरिक पीडा पनि आफ्ना अनुष्ठानको निष्ठाबाट निराकरण गर्ने उपाय हुन्छ। प्रायश्चित पनि धार्मिक सजाय नै हो। पश्चाताप नै अपराध वा पापको प्रायश्चित हो। धर्मको पुनरावृत्ति हुन्छ त्यो सबैको अभिष्ट हुन्छ। भनिन्छ राम बोल्ने अगति पर्दैन, खेती गर्ने भोको बस्दैन, धर्म गरे खेर जाँदैन भन्ने जनविश्वास छ। त्यसकारण धर्मले नै संसार धानेको छ। धर्म अनुप्राणित देशमा धर्म देश सम्भव छैन। पृथ्वीमा नै धर्मको स्थान छ। स्वर्गमा धर्मको उपयोग गर्ने देवता पनि धर्म समाप्तिपछि धर्म आर्जन गर्नका लागि मर्तलोक यसै पृथ्वीमा प्रवेश गर्दछन् भन्ने मर्तवासी मनुष्यका लागि धर्म साधनको अहोभाग्य हो। वेदोखिलो धर्ममूलम स्मृतिशीलित तद्विदाम आचारश्चैव साधूनां मात्मानं तुष्टिरेव च य कश्चित् कस्यचित् धर्मो मनुनां परिकीर्तितः सर्वोभीतो वेदो सर्वज्ञानमय मयो हि स। वेद समस्त धर्ममूल हो। वेद अनुकूल स्मृति, सदाचार, साधुको आत्मसन्तुष्टि र यिनको विरोध नहुने सङ्कल्पादि काम पनि धर्मको पनि धर्म हो, जसको धारण र पालनले नै धर्म हुन्छ। केही धर्मको व्याख्या मनुले गरेका छन्। धर्मसागर वेद भएकाले सबै धर्म ज्ञान वेदमा नै आधारित छ। धर्मज्ञ मनु पनि धर्म ज्ञानको स्वरूप मान्दछन्। सर्वज्ञानमय वेद छ। स्मृति, श्रुति, स्मृति, स्मरणादि जति पनि शास्त्रहरू छन् तिनको व्याख्या र विस्तार देशकाल जन अनुकूल हुन्छ। जनकल्याणका लागि नै शास्त्रको उत्पत्ति र विकास भएको हो। त्यसै कारण जन आचरण नै सर्वोपरि छ। लोकविरुद्ध हुने कुनै पनि ज्ञान विज्ञान हुँदैन। अज्ञानवश ज्ञान विज्ञानप्रति उपेक्षा भयो भने ज्ञान विज्ञानलाई केही फरक हुँदैन। उपेक्षा गर्नेलाई हानि हुन्छ। धर्मको उपेक्षा गर्दा पनि धर्मलाई फरक पर्दैन। धर्म हानि गर्नेलाई आपत्ति हुन्छ। धर्म निरपेक्ष हुन्छ भनेर केही नहोला, तर धर्मको अपेक्षा भएन भने देश र समाजको नोक्सान हुन्छ। धर्मको रक्षकले नै धर्मको रक्षा गर्दछ। धर्म एवं हतो हन्ति धर्मो रक्षति रक्षितः। जसबाट धर्मको अतिक्रान्त हुन्छ, धर्म उल्लङ्घन हुन्छ, जसको समस्त अस्तित्व नै नाश हुन्छ, धर्मसँग अस्तित्व रहन्छ। त्यसैले धर्म छाड्नु हुँदैन। धर्मको रक्षा गरेर धर्मले नै हामीलाई रक्षा गर्दछ भनिएको छ। धर्मशास्त्रको विषय नै धर्म हो र धर्मका विषयमा शास्त्रले आचार, व्यवहार एवं प्रायश्चित्तका रूपमा समस्त मानवका विधि निषेधको व्याख्या गरेको छ। आचार परमो धर्म। मनुष्य जीवन सरल छ, सहज छ, त्यसको सदुपयोग हुन पाएन भने विषय अनुसन्देह छ। शास्त्रद्वारा परोक्ष र प्रत्यक्ष बोध पनि हुन्छ। यसरी प्रत्यक्ष र परोक्ष बोध मानिसलाई अनिवार्य भएकाले धर्मशास्त्रको पर्याप्त मात्रामा अपुग भइरहने हुनाले निरन्तरता र अध्ययन, अभ्यास तथा अनुसन्धानको खाँचो रहेको हुन्छ। असतोमा सतगमय, असतबाट सतमा जाऊ, अन्धकारबाट हटेर उज्यालोमा लाग, मृत्युलाई पार गर र अमृत प्राप्त गर। असल कुराको निरन्तरता पुनरावृत्ति योगक्षेमका लागि नै हो। प्राप्त गर्नु, धारण गर्नु वा पालन गर्नु नै योगक्षेम हो। प्राप्त गरेकोलाई रक्षा गर्नु, रक्षा गरेकोलाई सदुपयोग गर्नु सर्वोपरि हुन्छ। त्यसैलाई नै सदाचार भनिन्छ। त्यसको अभ्यास नहुँदा मनुष्य भुमारीमा फँसेका छन्। मरण पर्यन्त स्वधर्ममा अवस्थित रहँदा श्रेयस्कर हुन्छ। स्वधर्म त्याग्ने मरण अथवा सङ्कट हो। धर्म त्याग मृत्युकारक हो। शास्त्रले मर भन्दैन, अमर भएर रहु भन्छ। स्वधर्मे निधनं श्रेय परधर्म भयावह।
बाल वृद्ध युवा स्त्री अथवा स्वस्थ रुग्ण सम्पन्न विपन्न जुनसुकै भए पनि आफ्नो स्वधर्म गुण कर्म रहन्छ। एउटा अधिकृतको पद मानव रक्षाका लागि हुन्छ, त्यसमा प्राकृतिक अधिकार रहन्छ। क्षमता भएका व्यक्तिको दायित्व पालनसित अक्षम व्यक्तिको तुलना हुँदैन। शक्त र अशक्त अवस्थाको सहज र असहज स्थितिको प्रसङ्ग हुन्छ। कानुनको उत्पत्ति पनि धर्मको आडमा रहन्छ। कानुनको स्रोत पनि धर्म नै हो। त्यसैले धर्मको अपेक्षा गरिएन भने नियम कानुनको पालन पनि सम्भव हुन्छ, असम्भव हुन्छ। राष्ट्र र मन्त्र मूल हुन्छ। मन्त्र बिग्रेपछि सृष्टिमा विनाश हुन्छ। मन्त्र मुख हो, त्यसमा सत हुन्छ। ओमकार पूर्विका तिस्रो हो महाव्याहृतियो व्यय, गीतामा त्रिपदा चैव सावित्री विज्ञेयं ब्राह्मणो मुखम भनेर गीतामा बताइएको छ। मन्त्र म हुँ, जप यज्ञ पनि म हुँ। धर्म प्रचार गरेर यश भोग गर्ने, पाप लुकाएर भगवत वचन आफूले गरेको दान धर्म देखाउन बढाउँदा धनी हुने हुँदा सत्य जे हो त्यो नै भन्न अभ्यास बनाउनु धेरै ठुलो उन्नति हुन्छ। जसरी सानो बत्तीले अन्धकारलाई सजिलै छिचोलिदिन्छ, सूर्यको प्रकाशलाई जतिसुकै ठुलो अन्धकारले पनि रोक्न सक्दैन। धर्मको तुलनामा पापको गणना नै हुँदैन र पनि धर्मशास्त्रको अध्ययनमा अधर्मको पनि ज्ञान हुनु आवश्यक छ, किनकि त्यसको धारणा र पालना जरुरी छ। प्रवृत्ति र निवृत्तिमूलक धर्म देश अनुसारको हुन्छ। समय बलवान छ, यसकारण आचार आवश्यक छ, आचार धर्म आवश्यक छ। वेद स्मृति धर्म अथवा साधुको आत्मसन्तोष वा उन्नति विकासको सङ्कल्प गर्नु नै धर्म अपेक्षित चाहिँ हुनु हो। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।